नमस्कार, तपाईहरू हेरिरहनु भएको छ गोर्खा च्यानल कालेबुङ। तपाईहरूको साथमा म सन्ध्या प्रधान। आजको खबरहरू। भारत सरकारद्वारा देशवासीलाई कोरोना भ्याक्सिन उपलब्ध गराउने दिशामा आजबाट देशभरि नै कोभ्याक्सिन लगाउन सुरु गरिएको छ भने यता कालेबुङ जिल्ला अस्पतालमा पनि आजबाट कोभ्याक्सिन लगाउन सुरु गरिएको छ। प्रथम चरणमा फ्रन्टलाइन कोभिड वरियर्सहरूलाई यो भ्याक्सिन लगाउन थालिएको छ भने कालेबुङ जिल्ला अस्पतालमा ग्रुप डी स्टाफ निर्मल छेत्रीले सर्वप्रथम यो भ्याक्सिन लगाएर अभियानको आरम्भ गरिएका छन्। यस भ्याक्सिन कार्यक्रममा जीटीए चेयरम्यान अनित थापा, प्रधान सचिव जिल्लापाल आर विमला, एडीएम, सीएमओएच लगायत अन्यान्य स्वास्थ्य अधिकारीहरूको उपस्थिति रहेको थियो।
आज जुन हाम्रो जीटीए वासीको लागि धेरै खुसीको कुरा हो, आजदेखि यो कोभिड भ्याक्सिन सुरु हुनेछ। यो हामीले अगावतै भनिसकेको थियौँ। अनि कोभिडमा हामी पहाडवासी सबै युनाइटेड भएर लडेको थियौँ र धेरै सक्षम पनि भयौँ। अनि म कालिम्पोङै आएर आज यो कोभिड भ्याक्सिन कालिम्पोङ आएको मुख्य कारण चाहिँ जुन कालिम्पोङमा फर्स्ट पोजिटिभ डिटेक्ट भएको थियो अनि कोभिडले गर्दा कालिम्पोङमा एकजनाको फर्स्ट लाइफ लस भएको थियो। त्यस बेला कालिम्पोङ धेरै प्यानिक भएको थियो अनि हामी सबै मिलेर कालिम्पोङको मनोबल बढाउने काम गऱ्यौँ। हाम्रो म्युनिसिपालिटी चेयरम्यान रवि भाइ, पुलिस डिपार्टमेन्ट, हाम्रो हेल्थ वर्कर, रिपोर्टर दाजुभाइहरू, सङ्घ संस्था, समाजहरू सबै हामी अगाडि आएर एउटा इक्जाम्पलको रूपमा सेट गऱ्यौँ। टिम भएर काम गर्दाखेरि चाहिँ हामी जस्तै चिजमा पनि हामी लड्नु सक्षम हुन्छौँ भनेर हाम्रो पहाडवासीले देखाए। त्यति बेला सबै कोभिड वरियरलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु। र आज यस भ्याक्सिन आज हाम्रो जिटिए एरियामा आइपुग्यो। अनि म वेस्ट बेङ्गाल गभर्मेन्ट म्याडम सुश्री ममता ब्यानर्जीलाई पनि धन्यवाद दिन चाहन्छु, जो हाम्रो जिटिए वासीको लागि एउटा फ्री भ्याक्सिन प्रोभाइड गरिदिनु भयो र उहाँहरूलाई पनि जिटिए वासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले यो कोभिड भ्याक्सिन म प्रथम लगाउँछु भनेर मैले अनाउन्स पनि गरेको थिएँ। किन त्यस हाम्रो कोभिडको विषयमा धेरै चर्चा पनि भएको थियो, धेरै र्युमर पनि आयो। कोभिड भ्याक्सिन लगाउँदाखेरि धेरै मान्छेलाई इन्फेक्सन्स भयो के भयो भन्ने एउटा चर्चामा थियो, धेरै र्युमर्सहरू थियो। अनि मैले मान्छेको मनोबल बढाउनलाई मैले त्यो अनाउन्स गरेर आएको थिएँ कालिम्पोङमा। जब मेडिकल टिमहरूसँग म बसेँ, डक्टरसँग सल्लाह गरेँ, प्रिन्सिपलसँग सल्लाह गरेँ, किन उहाँहरू मेडिकल एक्सपर्ट हुनुहुन्छ मभन्दा बेसी, म त एउटा लिडर हो र मान्छेको मनोबल बढाउनलाई मैले अगाडि आएको हो। र उहाँहरूसँग बुझ्दाखेरि अहिले कोभिड भ्याक्सिन हेल्थ वर्करको लागि आएको रहेछ। अनि म्युनिसिपालिटीको हेल्थ वर्कर भयो, हाम्रो हेल्थ स्टाफहरू भयो, हेल्थको सबै कर्मचारी भयो, हाम्रो ब्लकको हेल्थको वर्करहरूको लागि आएको रहेछ। अनि अहिले कोभिड भ्याक्सिन यो पब्लिकको लागि सेकेन्ड फेजमा आउँछ। र मैले उहाँहरूसँग सल्लाह गर्दाखेरि किन वर्ल्ड मेडिकल साइन्सले अप्रुभ गरेको भ्याक्सिन हो, यो हाम्रो देशले अप्रुभ गरेको भ्याक्सिन हो, यसमा हामीले सन्देह गर्ने कहीँ पनि देखिनँ। किन मेडिकल साइन्सले अप्रुभ गरेको भ्याक्सिनलाई हामीले सन्देह गर्नु मिल्दैन। र पनि म मनोबल बढाउनलाई चाहिँ मैले यो भ्याक्सिन म लगाउँछु भनेर कालिम्पोङ आएको थिएँ र उहाँहरूले मलाई राम्रो सजेसन गर्नुभयो, यो भ्याक्सिन लगाउनु डराउनु पर्दैन, कोही डराउनु हुँदैन, डराउनु पर्दैन, तपाईँ आउनुभयो, मनोबल बढाउन आउनुभएको त धन्यवाद उहाँले भन्नुभयो। र मैले सोचेँ अहिले यो भ्याक्सिन हेल्थ वर्करलाई आएको छ भने मेरो हेल्थ वर्कर मभन्दा पनि इम्पोर्टेन्ट हो।
एउटा भ्याक्सिनले पनि मेरो हेल्थ वर्करहरूको लागि, उहाँहरू दिनरात अहिले हेल्थ सिस्टममा काम गरिरहेको छ, म त हेल्थ सिस्टममा काम गरेको छुइनँ, त्यति बेला मनोबल गराउनु उहाँ आएको थिएँ, काम गरेको सबैसँग मिलेर। तर अहिले मेरो लागि मेरो एउटा भ्याक्सिन पनि मेरो हेल्थको सबै कर्मचारीहरूको लागि धेरै इम्पोर्टेन्ट हो। अहिले यो भ्याक्सिन सफिसियन्ट पब्लिकको लागि आइपुगेको छैन र एउटा भ्याक्सिनको एकदमै इम्पोर्टेन्स छ। र मेरो लागि भन्दा मैले यो भ्याक्सिन मैले बुझेँ यहाँ आएर मेरो सबै कर्मचारीको लागि, हेल्थ वर्करको लागि धेरै धेरै इम्पोर्टेन्ट हो एउटा भ्याक्सिन पनि। सो मैले डिसाइड गरेँ, यहाँ उहाँहरूसँग सल्लाह गरेर, मेडिकल टिमसँग सल्लाह गरेर बसेर मैले डिसाइड गरेँ कि जब पब्लिकको लागि अभाइलेबल हुन्छ भ्याक्सिन, जब पब्लिकले लगाइसक्छ त्यसको पछि चाहिँ म लगाउँछु भनेर मैले सोच बनाएँ। र जबसम्म यो पब्लिकको लागि अभाइलेबिलिटी हुँदैन, जबसम्म पब्लिकको माझमा आउँदैन, म भ्याक्सिन पहिला पब्लिकले लगाउँछु त्यसपछि लगाउँछु म भनेर सोच बनाएँ। र सबै कालिम्पोङवासी र पहाडवासीलाई अब शुभकामना दिन्छु, बधाई पनि दिन्छु कि जुन हामीले एउटा डर र त्रासमा धेरै दिन बितायौँ र धेरै दिन बितायौँ, सबै मिलेर यो कोभिडलाई फाइट गऱ्यौँ र यसको एउटा भ्याक्सिन निक्लियो र सबैको लागि एउटा खुसीको कुरा हो र सबैले लाउनु पाइन्छ। तर सबैले अब प्रतीक्षा गर्नुपर्छ, हामीले पनि सम्झिनुपर्छ, बुझ्नुपर्छ कि हेल्थ वर्कर पनि अहिले डे टु डे लाइफमा यिनीहरू हाम्रो लागि सेवा गरेर आएको छ, उहाँहरूलाई रेस्पेक्ट र अनर गर्नुपर्छ र उहाँहरूलाई प्रथम उहाँ जुन एउटा गभर्मेन्टले बनाएको क्राइटेरिया हामी सबै मिलेर फलो गरौँ र यो भ्याक्सिन सबै पब्लिकको माझमा आउँछ, त्यस बेला हामी सबै मिलेर यो भ्याक्सिन लगाउने म सबैलाई नम्र निवेदन गर्दछु। धन्यवाद।
आज का first dose, first session of the COVID vaccination, we get the 3500 dose and for 100 beneficiaries today, for today.
Very इसका बाद क्या वो ब्लॉक लेवल और जीपी में भी प्रोग्राम होगा?
करने वो बाद में जो स्वास्थ्य भवन के रिपोर्ट आएंगे तो उसे आरंभ होगा। अभी स्वास्थ्य भवन में एक ही कैंप है जो डिस्ट्रिक्ट हॉस्पिटल NTS में। हम मालूम नहीं है, जो टाइम हमका रिपोर्ट करेंगे वही टाइम में हम बोल देंगे, तो रिपोर्ट करेंगे। अभी कुछ नहीं खबर नहीं है।
डायरेक्शन अनुसार है हम पहले में सारे हेल्थ वर्कर बेनिफिशियरीज को लगा पाएंगे, चाहे वो सरकारी हो या बेसरकारी हो, प्राइवेट हो, सारे जो भी हेल्थ केयर के साथ मौजूद है, स्वास्थ्य बंधु से लेके डॉक्टर तक का जो भी है, जिस भी पोजीशन में है, उनको हम लगा पाएंगे, जैसे सरकार ने हमको निर्देश दिया गया है। और इसके बाद जो है हम जैसे जैसे डायरेक्टिव्स आएंगे वैसे हम आगे बढ़ते जाएंगे, जैसे सरकार कहेंगे हमको। अभी के लिए सरकार ने ये NTS वाला जो जहां हम अब खड़े हैं, ये सेशन साइट को अप्रूव किया है शुरू करने के लिए। और ये सेशन साइट में हमारा बेनिफिशियरीज लगभग 800 है और उसके मुताबिक हम रोज़ 100 करके सरकार के नियम अनुसार 100 करके एक बेनिफिशियरी लिस्ट रेडी किए हैं और हम इसलिए 9 डेज़ का सेशन वैसे रखे हैं। अगर इनमें से कोई ड्रॉप आउट हुआ तो उनके लिए 10th day भी हम कर सकेंगे। और इस बीच में अगर सरकार ने हमको निर्देश दिया कि और भी जो सेशन साइट्स पहले चुना गया है उधर भी शुरू कर सकते हैं, तो हम उधर भी शुरू कर देंगे तुरंत। हम उसके लिए पूरा रेडी है। Doctor Sanghita Banerjee, on behalf of CMOH Kalimpong, I am posted here as Deputy CMOH 3 Kalimpong and I am the nodal officer of the program.
Vaccine अहिले फर्स्ट टाइम अब लगाएको होइन कोभिड भ्याक्सिन, अब ठिकै लाग्यो। अहिले मलाई सम्म केही भएको छैन, राम्रै भयो। अन्त अब खै फेरि डोज गर्दाखेरि अब सेकेन्ड डोजमा पनि यस्तै हुन्छ होला, राम्रै हुन्छ होला होइन। त्यही भएर चाहिँ अब खुसी लाग्यो। अब भ्याक्सिन पाउनु त सबैले पाओस्, अब सबैजनाले लगाउँदैछ। खै अब आधी घन्टाको टाइममा उयो गर्नु राख्नु भएको थियो, म फाइनै छु, अहिले ठिकठाक छु है, ठिकै छु। अब त्यति नै हो। अब मलाई ठिकै लागिरहेको छ अहिले, अब फाइन, अब राम्रै उयो भइरहेको छ होइन, उयो केही भएको छैन। अब मलाई उयो नै भइरहेको छैन।
यो भ्याक्सिन लगाइएपछि यसको पछिको धेरैवटा क्राइटेरियाहरू छ नि, त्यसको त्यो माने गाइडलाइनहरू पनि छ, के के भन्नुभयो तपाईँलाई, कस्तो गाइडलाइन दिनुभएको छ?
अब के गाइडलाइन भयो, अब पहिला अब कहाँ अब यो सेकेन्डको यही भ्याक्सिन भयो भने चाहिँ यही अब जुन चाहिँ कोभिडकै भ्याक्सिन छ भने चाहिँ अब ठिकै हो। अब अहिले यो राम्रै हुने, सबैलाई राम्रै हुन्छ। अब मलाई पनि राम्रो भयो।
तपाईँलाई फेरि बादमा भेट्नुपर्ने अथवा एक हप्ता महिना दिनमा यस्तो भेट्नुपर्ने त्यस्तो केही गाइडलाइन दिएको छ?
हजुर, मलाई भन्नु त डक्टरले भन्नुभएको छ अब यो भ्याक्सिन चाहिँ फेरि फेरि नेक्स्ट लगाउनुपर्छ भन्नुभएको छ। 6 महिनामा फेरि लगाउनु भन्दैछ हो। कि अब कहिले हो, अब 3 महिनाको बादमा पनि भन्नु सक्नु सक्छ होला डक्टरले, त्यहाँदेखि चाहिँ लगाउनु हो।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ 2 दिने कालेबुङ भ्रमणको निम्ति आज कालेबुङ आइपुगे। उनले यस दिन कालेबुङ पार्टी कार्यालयमा गोजामुमो कालेबुङ जिल्ला समिति, गोजा युमो, गोजा नामो कालेबुङ जिल्ला समिति, विभिन्न समष्टिका समष्टि प्रतिनिधिहरू साथै दलका विभिन्न भातृ संगठनका प्रतिनिधिहरूसँग सांगठनिक विषयलाई लिएर बैठक गरेका छन्। दलको भावी रणनीति एवं सांगठनिक गतिविधिहरूसँगै भावी कार्यक्रमहरूबारे पनि उनले पार्टी कार्यकर्ताहरूसित चर्चा परिचर्चा गर्ने बताएको छ। कालेबुङ 12 माइल स्थित नैना कुमारी स्कुल परिसरमा सिल्क रुट हाट सुरु भएको छ। आज बिहानदेखि निर्धारित कार्यक्रम अनुसार उक्त हाट सुरु भएको छ भने भोलि पनि हाट जारी रहनेछ। सिल्क रुट हाट समितिको आयोजनामा मेलाकै रूपमा सञ्चालन भइरहेको यस 2 दिवसीय हाटमा लोकल सागसब्जी, हस्तशिल्पी साथै सांस्कृतिक कार्यक्रमहरू आयोजित भइरहेको छ।
आजको यो सिल्क रोड हाट चलिरहेको हामीले त्यो घरमै रहेछ, किनकि उहाँले यो घरमै मनाउनु भएको रहेछ र त्यति बेला।
Of the Northeast, which we have brought from Manipur, from Tripura.
आज यो हाटको नाम छ सिल्क रुट हाट र यो हाट हाम्रो यहाँ बाह्रमेल सिन्देबुङका विवाहित नारीहरूले एउटा कमिटी गठन गरेर टुरिज्म विभागको एसिटिसीमा संयुक्त तत्त्वावधानमा यो आजको कार्यक्रम भइरहेको छ र यो कार्यक्रम 2 दिनको 16 अनि 17 जनवरी 2021 को लागि हामीले यो प्रोग्राम कार्यक्रम गरिरहेको छौँ। र हाम्रो उद्देश्य हो यो जति पनि हाम्रो गाउँघरमा अर्ग्यानिक सामानहरू जति पनि छन्, जसरी सागसब्जीदेखि लिएर फुलहरू जे पनि छन् हाम्रो गाउँ बस्तीमा गरेको, यसलाई हामीले प्रोत्साहन दिनको निम्ति अनि हाम्रो गाउँ बस्तीकै दिदीबहिनी दाजुभाइहरूलाई हाम्रै गाउँमा व्यापार गर्नुपर्छ, टुरिज्म बढाउनुपर्छ भन्ने हेतु हामीले यो पहल चालिएको हो। र आउँदो दिनमा हामीले यो हाटलाई हप्तामै एक दिन गर्ने कोसिस गरिरहेका छौँ र पहिलो हाम्रो यो एउटा कोसिस हो। आजको जुन प्रकारको यहाँ हाट लागिरहेको छ, हामीलाई खुसी लागिरहेको छ कि 20देखि लिएर 22वटा स्टल आज चलिरहेको छ, विभिन्न प्रकारको सामानहरू बिक्री भइरहेको छ अनि जुन गाउँले वासीहरूले हामीलाई सहायता गर्नु भइरहेको छ, जसमा उहाँहरू आएर सामानहरू किनिदिएर भिजिट गरेर उहाँहरूले एउटा हामीलाई मनोबल बढाउने कार्य गर्नुभएको छ। उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन्छौँ र भविष्य दिनमा हामीले यसरी यो हाटलाई निरन्तरता दिने हामी कोसिस गर्दछौँ।
विशेष गरिकन म सिल्क हाट रुटको है प्रेसिडेन्ट हो, म लिना लेप्चा है। विशेष आज हामीले यहाँ चाहिँ 10 जना लेडिसहरू जो घरको आमाहरू हुनुहुन्छ है, उहाँहरूकोसँग मिलेर आज हामी कमिटी एउटा गठन गरेर हामीले यहाँनिर हाम्रो बाह्र माइलमा पनि एउटा टुरिज्म एडसँग मिलेर है, अन्त जति पनि हामीले यो कार्यक्रम गर्ने हामीले निश्चय गऱ्यौँ है आजको दिनमा यो 16 र 17 तारिक। र आज कार्यक्रम सुरु पनि भएको छ बिहान 9 बजीदेखि।
सुरु भएको छ र यो दिनभरिकै कार्यक्रम भइरहेको छ। विशेष गरिकन हामीले यहाँ चाहिँ किन यसो गर्यौँ भने हाम्रो 12 माइलमा है बजारदेखि त्यति टाढो पनि छैन, यहाँनिर राम्रो एउटा महल छ। विशेष टुरिज्मलाई हामीले फोकस गरेका छौँ। हाम्रो गाउँ बस्तीमा अहिले कोभिड-19ले गर्दाखेरि धेरै हाम्रो छोराछोरीहरू फर्केर आएको छ है। अनि हामी बस्तीमा धेरै सागसब्जीहरू उत्पादन गर्छौँ, घरमै हामीले राखेर हामीले यता छैन बजारमा लग्यो भने हामीले सस्तो दाममा दिनुपर्छ र यहाँनिर सानो एउटा हाट गरेर हाम्रै अर्ग्यानिक सागसब्जीहरू हाम्रै वरिपरिको दिदीबहिनीहरूलाई हामीले प्रोत्साहन गर्नुको लागि आउनेवाला हाम्रो नानीहरूलाई व्यापार विषयमा पनि है यो सिकाउने आज हामीले यो जमर्को कसेका छौँ। अनि हाम्रो कोसिस छ आउने महिना फेब्रुअरीमा पनि स्याटरडे पारेर एकपल्ट महिनाको एकपल्ट हाट गर्ने अनि यस्ता अरू प्रोग्रामहरू पनि हेल्थको प्रोग्रामहरू अरू प्रोग्रामहरू पनि ल्याएर अनि बिस्तारै बिस्तारै पछि राम्रो भयो भने चाहिँ हप्तैपछि गर्ने हामीले कोसिस गर्नेछौँ। अनि हामीले त्यो सोच त्यो विचार राखेका छौँ है। र सबै मानव पब्लिकहरू जति पनि हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले यस हाटमा आएर जतिको यो उत्साह मनोरञ्जन है गर्नुभयो, किनबेच गर्नुभयो, तपाईँहरूलाई एकदमै धन्यवाद दिन्छु। अनि आउने भोलिको दिनमा पनि हाम्रो कार्यक्रम धेरैवटा छ। अनि जो सुखबीर दाजुकोबाट तपाईँहरूले सुन्नुभयो है, भोलि पनि आएर अनि हाम्रो यो हाटलाई अझै राम्रोसँगले मनोरञ्जन गरेर किनबेच गरेर सफलता तुल्याइदिनुहुन्छ भनेर आशा गर्दछु। अनि विनम्र बिन्ती पनि गर्दछु, जति पनि च्यानल हेर्नुहुन्छ भोलिको दिनमा पनि आएर तपाईँहरूले यसरी नै यस हाटलाई सफलता बनाइदिनुहोस्। अनि हाम्रो बजारदेखिको यहाँ निःशुल्क बस पनि राखेको छ, यसको पनि तपाईँहरूले फाइदा उठाउनुहोस्। अनि जति पनि यहाँ अर्ग्यानिक सागसब्जी बनाएको जति पनि सरसामान छ किनेर तपाईँले आफ्नो मौकाको फाइदा उठाएर तपाईँहरूले यसमा सहयोग पुर्याइदिनुहोस् भनिकन हामी कमिटीतर्फबाट आग्रह गर्दछौँ।
राज बासु र हाम्रो Ministry of Tourism Government of इन्डियाको जुन इन्डिया टुरिज्म कोलकाताको अफिस छ, त्यसको बिहाफमा चाहिँ हाम्रो जुन ग्रामीण पर्यटनको इन्क्रेडिबल इन्डिया विकेन्ड गेटवेज भन्ने हामीले प्रोग्राम लिएको छु। त्यो प्रोग्राम चाहिँ हाम्रो सुन्दरबनदेखि एकदमै बक्सा टाइगर रिजर्भसम्म चाहिँ यो चलिराखेको छ। र खास गरी हाम्रो उत्तर बङ्गालमा चाहिँ हामीले के गरेछ, एकदम इन्डो नेपाल बोर्डरदेखि इन्डो भुटान बोर्डरसम्म चाहिँ हामी गाउँ बस्तीमा यो ग्रामीण पर्यटन, त्यो बङ्गालको गाउँ बस्तीमा जुन ग्रामीण पर्यटन छ त्यो ग्रामीण पर्यटनको पुर्याउनु पर्ने र त्यहाँको जुन संस्कृति छ, किन हामी जहिले पनि टुरिज्म भन्दा जस्तो हाम्रो यहीँ सिल्क रुटमा टुरिज्म भन्दा चाहिँ हामी के बुझ्छौँ कि खाए बसे र हेरे र फर्के। त्यहाँको जुन संस्कृति छ, त्यहाँको जुन खानपिनहरू छ, त्यहाँको ह्यान्डिक्राफ्ट ह्यान्डलुमसँग मान्छे जोडेकै छैन। गर्दाखेरि चाहिँ यो इनिसिएटिभमा चाहिँ हामी 12th माइलमा चाहिँ हाम्रो 42वटा वुमेन्सको सेल्फ हेल्प ग्रुपहरू छ र यहाँको हेरिटेज चाहिँ हाम्रो जुन इन्ट्यान्जिबल हेरिटेज छ, यहाँको हाम्रो खानापिनाहरू छ, यहाँको ह्यान्डिक्राफ्ट ह्यान्डलुम, यहाँको कल्चर सबै हामी लिइकन चाहिँ यो जुन हाम्रो सिल्क रुट हाट हामीले सुरु गरेछ। हाम्रो इच्छा छ कि सिलगढीको the Sunday हाट जस्तो नै प्रत्येक हप्तामा शनिबारको दिन चाहिँ यो हाट चाहिँ हामी यहाँ गर्नु पाऊँ भन्ने हाम्रो इच्छा छ। फेरि सुरुवातमा चाहिँ हामी आज गऱ्यो, हाम्रो जुन लेडिज सेल्फ हेल्प ग्रुपको मेम्बर्सहरू छ तिनीहरू चाहिँ भन्नुभएछ कि महिनामा चाहिँ हामी सुरुवातमा महिनामा चाहिँ एकपल्ट गर्छु र एक महिनामा एकपल्ट गर्दै गरेको पपुलर भयो भने चाहिँ हप्तामा चाहिँ एकपल्ट गर्ने भनेर भन्नुभएछ। यहाँ चाहिँ मेनली हाम्रो नेचुरल र ह्यान्डक्राफ्टेड चिजबिजहरू मात्रै पाउनुहुन्छ र यहाँ चाहिँ हाम्रो लोकल कल्चर, हाम्रो यहीँको वरिपरिको नानीहरू र सिल्क हाटको जुन कल्चर छ, सिल्क हाटको जुन हाम्रो हेरिटेज छ, त्यो हेरिटेजलाई हाइलाइट गर्ने यो मात्रै ठाउँ हामीले देखेको छु। किन यो कालिम्पोङको यति नजदिकमा जति बेला सिल्क रुट चलिराखेका थिए, हाम्रो टिबेटबाट कालिम्पोङसम्म आउने बाटोमा 12th mile चाहिँ हाम्रो लास्ट स्टेसन थिए। यहाँ खच्चरहरू राखेर 10 माइलमा त्यो कम्बलको जुन त्यो हाम्रो गोडाउनहरू छ त्यहाँसम्म पुग्नु अगाडि चाहिँ यहाँ लास्ट यसमा बसेर त्यहाँ जाँदै थिए र यहाँबाट हामीले सुरु गरेर यहाँ हाम्रो सक्सेसफुल भयो भने चाहिँ आफ्टर एभ्री 20 किलोमिटर्स हामीले यस्तो हाट गरेर मन्डे टु स्याटरडे हामीले एउटा 6 डेज 6वटा ठाउँमा यस्तै सिल्क रुट हाट, 12th mile silk route हाट पेडोङ, सिल्क रुट हाट आरिटार, त्यही प्रकारले हामी अगाडि बढाउँदै जाने भनेर हाम्रो इच्छा छ, हाम्रो आशा छ। र यस्तै हाम्रो लेडिजहरू चाहिँ हाम्रो जुन सेल्फ हेल्प ग्रुपको वुमेनहरू छ तिनीहरू एम्पावर्ड भयो भने यो चाहिँ हामी गर्नु सकिन्छै जस्तो लागेछ।